आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल डेलीको कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश बस्याल। कार्यक्रम जनचासोमा जनचासोका विषयवस्तुहरूलाई हामीले दैनिक रूपमा उठाइरहेका छौँ। आज पनि सोही जमर्कोका साथ उपस्थित भएका छौँ। आज हामीले पछिल्लो समय भूमि सुधार मन्त्रालयले जुन कित्ताकाटमा रोक लगाएको छ भूमिको, योसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। आखिर किन रोक लगाएको छ, के छ अबका योजना, सँगसँगै मन्त्रालयले अहिले के गरिरहेको छ, यो जानकारी दिने उद्देश्यले आज हामी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आइपुगेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जनकजी, स्वागत छ कार्यक्रम जनचासोमा।
धन्यवाद।
हजुर, के छ मन्त्रालयको योजनाहरू अहिले कसरी अगाडि बढिरहेको छ?
अब भूमि भन्ने बित्तिकै समग्र व्यक्तिहरूको चासो र सरोकारको विषय हो र यो राष्ट्रकै एउटा सबैभन्दा महत्त्वपूर्ण स्रोतमध्ये हो, जुन चाहिँ न नयाँ बनाउन सकिन्छ न यसलाई विस्तार गर्न सकिन्छ। तर भएको भूमिमै पनि विभिन्न किसिमका प्रेसरहरू, दबावहरूले गर्दा यो कम हुँदै गएको र यसबाट हुने उत्पादनहरू पनि घट्दै गएको अवस्था हुन्छ। त्यसैले भूमिको समग्र व्यवस्थापनका लागि जुन यो मन्त्रालयले काम गरिरहेछ, यसमा विशेष गरी तीन किसिमको चासोहरू हामीले देखि आएका छौँ अहिले। एउटा चाहिँ भूमिसित सम्बन्धित विषयमा अथवा भूमिसित सम्बन्धित स्रोतहरूमा आम जनताको पहुँच, एउटा समतामूलक र समन्यायिक पहुँच कसरी स्थापित गर्ने भन्ने एक किसिमको चासो छ। अर्को किसिमको चासो के छ भने यो भएको भूमिबाट कसरी सकेसम्म बढी उत्पादन लिने, भूमिको कसरी उपयोग गरेमा हामीले बढीभन्दा बढी उत्पादन लिन सक्छौँ, जसलाई हामीले भूउपयोग योजना निर्माण अथवा कार्यान्वयनको कुरो गर्छौँ। तेस्रो चाहिँ व्यक्तिहरूसँग भएको जुन भूमि छ र व्यक्तिहरूले यसको एक किसिमको कारोबार, दैनिक व्यक्तिका केही कारोबारका कुराहरू हुन्छन्, योसित सम्बन्धित हक अथवा स्वामित्व हस्तान्तरणका कुराहरू, यसको अभिलेख व्यवस्थापनका कुराहरू, समग्रमा भूमिसित सम्बन्धित सुशासनका प्रश्नहरू, यी तीन किसिमको चासो उठ्ने गरेको छ र हामीले यो तीनवटै क्षेत्रमा केही काम गरी रहेका छौँ। यसमा नयाँ के छ भनेर जुन यहाँले सोध्नुभयो, त यसको कुरा गर्दा हामीले पहिलो काम अहिले भर्खर एउटा सम्पन्न गरेको चाहिँ नेपालको संविधानले दिशानिर्देश गरेको एउटा मौलिक हक, दलितको हक छ, जसमा चाहिँ भूमिहीन दलितलाई भूमि सम्बन्धी बसोबासका लागि भनौँ अधिकार दिनुपर्छ, यसको चाहिँ ग्यारेन्टी गर्नुपर्ने हुन्छ भन्ने विषय छ। यो सम्बन्धी ऐन र नियमावली हामीले तयार गरेका छौँ। त्यसबाहेक अहिले हामीले अब संविधानले भनेका जुन कुराहरू छन् र अहिले भएका हामीसँग कानुनमा भएका व्यवस्थाहरू छन्, कहीँ केही बाझिने अवस्था रहेछ भने त्यो बाझिएको हदसम्म त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्ने, त्यसलाई एडिट गर्ने एउटा काम गरिरहेका छौँ भने तेस्रो काम हामीले के गरिरहेछौँ भन्नुहोला भने यो जुन संविधानले तीन किसिमको अधिकार क्षेत्र, सङ्घीय अधिकार क्षेत्र, प्रादेशिक अधिकार क्षेत्र र स्थानीय तहमा स्थानीय तहको अधिकार क्षेत्र जुन अनुसूची 5 देखि 9 सम्मको व्यवस्था गरेको छ, त्यो अनुसारको अधिकार क्षेत्रलाई प्रष्ट बनाई विद्यमान कानुनहरूमा परिमार्जन गर्ने काम गरिरहेका छौँ। त यस सन्दर्भमा अहिले तत्काल हामीसँग भूउपयोग ऐन हामीले पास गरिसकेका छौँ र त्यो भूउपयोग नीति सरी हामीले पास गरिसकेका छौँ। यो नीतिलाई कार्यान्वयन गर्नका लागि भूउपयोग ऐनको मस्यौदा तयार गरी अहिले हामीले यो विधेयक समितिमा छलफलमा गरेका छौँ र संसदको अधिवेशन सुरु हुने बित्तिकै यसलाई संसदले अगाडि बढाउँछ। एउटा काम हामीले यो गरेका छौँ। अर्को चाहिँ समग्र भूमिको एक किसिमको जुन भूमिमा अधिकार स्थापना गर्ने, भूमिमा पहुँच स्थापना गर्ने, भूमिको उपयोग कसरी गर्ने, भूमिको मूल्याङ्कन कसरी गर्ने, भूमि बजारलाई कसरी व्यवस्थापन गर्ने, यी समस्त विषयहरू समेटेर भूमि नीति तयार गरिसकेका छौँ। यो पनि नेपाल सरकारले स्वीकृत गर्ने, जारी गर्ने क्रममा छ। अहिले त्यसपछि हामीले व्यक्तिले जुन भूमिसित सम्बन्धित कारोबार गर्छ, आफ्नो हक अधिकार, स्वामित्व, किनबेच आदि इत्यादि जुन दैनिक कारोबारका कुराहरू आउँछन्, त्यसलाई सरलीकरण गर्ने, त्यसलाई अझ बढी विश्वासयोग्य बनाउने र व्यक्तिले त्यसमा विश्वास गर्न सक्ने, कहिलेकाहीँ हामीमाथि प्रश्न उठेको पनि हामीले सुन्छौँ, त त्यसलाई अलिकति सरल सहज बनाउने गरी सुशासनको पाटोलाई मजबुत गर्ने गरी हामीले काम गरिरहेका छौँ।
हजुर, यो तपाईँले भन्नुभयो अझ व्यवस्थित बनाउने, व्यक्तिको सरलीकरण गर्ने भनेर भन्नुभयो, तर अहिले जुन मन्त्रालयले कित्ताकाटमा रोक लगाइसकेपछि एउटा चौतर्फी रूपमा चाहिँ एउटा चासोको विषय बन्यो, किन रोक लगाइयो, जबकि सर्वोच्च अदालतले पनि कित्ताकाटमा चाहिँ रोक नलगाउनु भनेर अन्तरिम आदेश दिएको अवस्थामा किन यसरी रोक लगाइयो भनेर प्रश्नहरू पनि आइरहेका छन् नि।
हजुर, सर्वप्रथम म यहाँलाई अलिकति करेक्सन गराउँ। सर्वोच्च अदालतले कित्ताकाट गर्ने क्रममा पहिला यो कित्ताकाट रोक्ने काम अहिलेलाई तत्काललाई नगर भन्ने किसिमले अन्तरिम आदेश जारी गरेको, तर तत्पश्चात सर्वोच्चले फैसला गरेर पूर्णपाठ एउटा जारी गरेको छ, जस अनुसार कित्ताकाटलाई रोक्ने जुन निर्णय भूमि सुधार, तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालय, अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको छ, त्यो काम नीतिसङ्गत छ, कानुनसङ्गत छ, तर त्यसलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसैले अदालतले के भनेको छ भने यसलाई आम जनताको हितमा अझै व्यवस्थित गरी यो व्यवस्थालाई लागू गर्नु भन्ने निर्णय गरेको छ, त्यो आदेश दिएको छ। अब त्यो आदेशलाई हामीले कार्यान्वयन गर्नका लागि हामीले कानुनमै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले त्यसलाई कानुनमा हामीले कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा यो मन्त्रालयमा एउटा समिति गठन भएर अध्ययन गरेर त्यसले एउटा दिशानिर्देश, एक किसिमको प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनमा अहिले जुन एक किसिमको अस्पष्टता अथवा एक किसिमको कौतूहल, जनचासो जुन देखिएको छ, त्यसलाई समाधान गर्ने गरी जनताको जुन जेन्युन केसहरू छन्, जहाँ हुनुपर्ने हो कित्ताकाटका कुराहरू, हक हस्तान्तरणका कुराहरू, त्यसलाई पनि सरल गर्न सकिने र जुन समस्यालाई सरकारले देखेर कित्ताकाटमा रोक लगाउने निर्णय गरेको थियो, जस्तो कि यो कृषियोग्य जग्गाको अनियन्त्रित खण्डीकरण मार्फत कृषियोग्य भूमि घट्दै गएको, अनियन्त्रित र अव्यवस्थित सहरीकरण बढ्दै गएको, खाद्य सुरक्षाको अवस्थामा सङ्कट देखिएको, असुरक्षित बसोबासको अवस्था बढ्दै गएको जुन अवस्था थियो, त्यसलाई रोक लगाउनका लागि खण्डीकरण नियन्त्रण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने जुन दोस्रो आशय थियो, त्यसका लागि चाहिँ अदालतले यसलाई व्यवस्थित गर भनेको थियो। हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरी एउटा प्रतिवेदन मन्त्रालय समक्ष पेश गरिसकेका छौँ। र त्यो अब हामीले प्रतिवेदन अनुसार परिपत्र गरेर मात्र हुँदैन, सर्वोच्चको फैसला कार्यान्वयन गर्नका लागि हामीले कानुनमै व्यवस्था गर्नुपर्ने हुन्छ। अब कानुन चाहिँ हामीलाई ऐन परिमार्जन गर्न केही थप समय लाग्ने अवस्था देखिन्छ। हालाकि हामी नयाँ ऐन तयार गर्ने अथवा भएको ऐन परिमार्जन गर्ने क्रममा यो विषयवस्तुलाई पनि त्यहाँ उचित सम्बोधन गर्ने गरी काम त गरिरहेका छौँ, तर तत्काल त्यसलाई सम्बोधन गर्नका लागि भूमि सम्बन्धी ऐनमा हामीसँग खण्डीकरण नियन्त्रण गर्न सक्ने अथवा व्यवस्थित गर्न सक्ने भन्ने व्यवस्था छ। ऐनमा भएको त्यो व्यवस्थालाई टेकेर हामीले भूमि सम्बन्धी नियमावलीमा परिवर्तन गर्ने र नियमावली मार्फत सर्वोच्चको जुन आदेश छ त्यसलाई कार्यान्वयनमा लैजाने। त्यसका लागि अहिले जुन भएको एक किसिमले सबै किसिमका कित्ताकाटहरू रोकिने गरी जुन परिपत्र भएको, जुन अहिले व्यवस्था भइरहेको छ, त्यसलाई चाहिँ हामी व्यवस्थित गर्ने, कुन कित्ता जेन्युन रूपमा कित्ताकाट गर्न मिल्ने हो, गर्न सकिने अवस्था हो, जुन कित्ताकाट गर्दा खासै हाम्रो उद्देश्यलाई असर पर्दैन त्यो एउटा वर्ग, र जुन कित्ता चाहिँ कित्ताकाट गर्न नहुने हो, जुनलाई कित्ताकाट गर्दा हाम्रो यो अनियन्त्रित सहरीकरण, अव्यवस्थित सहरीकरण, असुरक्षित किसिमको बसोबास र कृषियोग्य जग्गाको नाश हुने अवस्था छ, त्यसलाई चाहिँ हामीले रोक्ने, त्यसमा केही रेस्ट्रिक्सन लगाउने गरी व्यवस्था गरेका छौँ। अर्थात् छोटकरीमा भन्नुपर्दा हामीले अहिलेको भएको व्यवस्थालाई अलिकति सरल, अलिकति व्यवस्थित र अलिकति प्रभावकारी हुने गरी नियमावलीमा संशोधन गर्ने गरी सिफारिस गरेका छौँ। मलाई लाग्छ त्यो छिट्टै अब मन्त्रालयमा माननीय मन्त्रीज्यूको तर्फबाट केही त्यसमा अध्ययन हुने काम भइरहेको छ र त्यो यथाशीघ्र जारी हुन्छ।
हजुर, भनेपछि अहिले जग्गाको अवस्थाको बारेमा अध्ययन भइरहेको छ।
जग्गाको अवस्थाको बारेमा भन्दा पनि जग्गाको अवस्था र त्यसमा भइरहेको कित्ताकाटको बारेमा सरकारलाई ज्ञान छ र कस्तो किसिमको जग्गालाई कित्ताकाट गर्न हुने हो, कतिसम्मको अवस्थालाई कित्ताकाट अन्तर्गत ती प्रक्रियाहरूलाई अगाडि बढाउनु पर्ने हो र कुन अवस्थामा जग्गाको कित्ताकाटलाई नियन्त्रण अलिकति व्यवस्थित गर्नुपर्ने हो, त्यो चाहिँ हामीले दिएको प्रतिवेदन जुन छ त्यो प्रतिवेदनमा थप अध्ययन गर्ने र किनभने यो अलिकति संवेदनशील विषय पनि हो, भोलि एक किसिमको नियम बन्ला, त्यो नियमको चौतर्फी प्रभाव, अलिकति दिगो प्रभाव जनताको जीविकोपार्जनसँग पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले यसको अरू केही खराब प्रभाव नदेखियोस् भनेर त्यसलाई अलिकति फुल प्रुफ किसिमले योजना बनाएर अघि बढ्नका लागि त्यसलाई चाहिँ थप अध्ययन हुने काम भइरहेछ। यसमा बढी समय लाग्दैन होला, यो सकेसम्म छिटो जारी हुन्छ भन्ने मलाई आश छ।
हजुर, योभन्दा अगाडि मन्त्रालयले फेरि यस्तो मन्त्रालयको के भनाइ बाहिर आएको थियो भन्दा यो कृषि योग्य बाहेकका अन्य जमिनहरूलाई यो कार्तिकबाट चाहिँ कित्ताकाटमा रोक नलगाउने भनेर एउटा भनाइ पनि बाहिर आएको थियो योभन्दा अगाडि। अब त्यो अब चाहिँ झन् लम्बिने देखियो, कहिलेसम्म चाहिँ यो कृषि योग्य बाहेकका अन्य जमिनहरूको कित्ताकाट सुरु हुन्छ भनेर बुझ्ने सर्वसाधारणले?
हजुर, मैले अब ठ्याक्कै यो महिना यति गते भनेर भन्न अलिकति गाह्रो छ यसमा, किनभने अब यो अध्ययनको क्रममा भएको हुनाले यसमा विज्ञहरूको राय परामर्श पनि लिने काम भइरहेको छ र एक दुई चरण त्यो लिएर त्यो सम्पन्न पनि भइसकेको छ। सबैको एक किसिमको धारणा छ, ती धारणाहरूलाई त्यो प्रतिवेदनमा र अब संशोधन हुने नियमावलीमा पार्ने किसिमले काम पनि भइरहेको छ र यसलाई चाहिँ अब यथाशीघ्र छिटो जारी गर्ने किसिमले मन्त्रालयमा तयारी भइरहेको छ र त्यो अध्ययन मेरो विचारमा यो अब धेरै लामो जाँदैन। र यसअघि कृषियोग्य जग्गा बाहेक अरू जग्गामा खण्डीकरण चाहिँ खुला हुने भन्ने जुन विषय थियो त्यो पनि अब अलि कुन किसिमले बाहिर आयो म ठ्याक्कै भन्न त सक्दिनँ, तर मैले आधिकारिक रूपमा बोल्नुपर्दा त्यस्तो किसिमको कुनै निर्णय यस अगाडि भएको छैन। त्यो एउटा उच्चस्तरीय समिति गठन भएको र समितिले प्रतिवेदन दिएर त्यसको आधारमा अरू व्यवस्था हुने र सम्भवतः यस्तो किसिमको हुने भन्ने किसिमको एउटा अनुमानको भरमा त्यो आएको होला। तर काम पनि त्यसै अनुसार भएको छ। त्यो समिति गठन गरेर समितिले अध्ययन गरेर रिपोर्ट दिएको छ। रिपोर्टमा के छ अहिले हामी खुलाउन अलिकति गाह्रो, किनभने नीतिगत विषयवस्तुहरू हुन्छन्। यस्तो व्यवस्था हुँदैछ भन्ने कुरा बाहिर गयो भने फेरि त्यही अनुसारको अरू त्यसमा चाहिँ त्यसमा विभिन्न भ्रमहरू पनि जान सक्ने अथवा विभिन्न किसिमले यो पोलिसी बाहिर जाँदा त्यो पोलिसीलाई छल्ने किसिमले अरू कति पूर्व तयारीका साथ अरू कामहरू हुने हामीले देखिरहेको पनि हुन्छौँ, चलखेल पनि हुन सक्ने सम्भावना हामीले विगतमा देखेका छौँ। त्यसो भए हुनाले अब यो आधिकारिक निर्णय भएपछि नै यसमा के व्यवस्था भएको छ भनेर हामीले भन्न मिल्छ। अहिलेलाई हामी कुन जग्गा खण्डीकरण गर्न मिल्ने, कुन गर्न नमिल्ने, कतिसम्मको गर्न मिल्ने, कतिसम्मको नमिल्ने भन्ने कुरामा अहिले नबोलौँ। तर जनतालाई सुविधा हुने गरी र अहिले जुन घर जग्गा व्यवसायीहरूको जुन कारोबारको कुरो छ त्यसलाई पनि व्यवस्थित हुने गरी, त्यसबाट राज्य पनि बेनिफिटेड हुने गरी र सेवाग्राही पनि र सरोकारवालाहरू पनि बेनिफिटेड हुने गरी हामी चाहिँ यसमा व्यवस्था गर्दैछौँ। यो विषयमा नेपाल सरकारको बजेट नीति तथा कार्यक्रममा पनि केही कुराहरू बोलिएको छ र त्यसलाई पनि सपोर्ट हुने गरी हामीले आफ्नो प्रतिवेदन दिएका छौँ र सम्भवतः छिट्टै त्यसमा केही डिसिजन हुन्छ।
हजुर, अनि अर्को कुरा यो भूमि मन्त्रालय अन्तर्गत, यो भूमि सुधार मन्त्रालय अन्तर्गत चाहिँ कस्ता कस्ता समस्याहरू तपाईँहरूले हेरिरहनु भएको छ यसरी सरस्वती नेपालभरको अवस्थामा?
अलिकति समग्र स्थितिमा पोलिसी लेभलबाट हामीले हेर्ने हो भने नीतिगत विषयवस्तुमा हामी सकेसम्म त अहिले क्लियर भएर र सकेसम्म कमन मिनिमम अन्डरस्ट्यान्डिङ, एउटा न्यूनतम साझा सहमति होस् भन्ने किसिमले त्यो दस्तावेज अगाडि बढाइरहेका छौँ। तथापि हाम्रा चाहिँ केही विषयवस्तुहरू छन् जसमा मतैक्यता भन्छ, त्यो सबैको एकमत हुने अवस्था हामीले देख्दैनौँ। किनभने भूमि चाहिँ एउटा आर्थिक अथवा उसको माध्यम हामीले भन्छौँ, जीविकोपार्जनको माध्यम, हाम्रो लाइभलीहुडको एउटा मिन्स भनेर भन्छौँ, एउटा नेचुरल रिसोर्स भनेर भन्छौँ। तर यति हुँदाहुँदै पनि यससँग सम्बन्धित हाम्रा केही सामाजिक विषयवस्तुहरू छन्, केही राजनीतिक विषयवस्तुहरू योसँग जोडिन्छन्, केही सांस्कृतिक विषयवस्तुहरू जोडिन्छन्। यी विषयमा विभिन्न राजनीतिक दलहरूको आफ्नो किसिमको एउटा फिलोसफी छ, आफ्नो किसिमको एउटा धारणा र दर्शन पनि छ। समाजमा भूमिसित एक किसिमको एट्याचमेन्ट पनि छ। यो सबै भएको अवस्थामा हामीले एक किसिमको साझा सहमति र साझा नीति तय गर्न हामीलाई कठिनाइ भएको हुन्छ। जस्तो यसमा कतिसम्म हदबन्दी लगाउने, हदबन्दी लगाउने कि नलगाउने, भूमिलाई एउटा प्राकृतिक स्रोतको रूपमा राज्यको एउटा एकदमै स्कार्स रिसोर्सको रूपमा लिने अथवा व्यक्तिको निजी सम्पत्तिको रूपमा लिने अथवा अहिले चाहिँ उत्पादनको साधनमा बजारको एउटा कमोडिटीको रूपमा लिने, यी विभिन्न कुराहरूमा एक किसिमको साझा नीति बनाउन हामीलाई अप्ठ्यारो छ। दोस्रो कुरो, अब भूमिसित सम्बन्धित समस्याहरू, भूमिहीन सुकुम्बासीहरूका समस्याहरू, अव्यवस्थित बसोबासीका समस्याहरू अथवा कुनै व्यक्तिको जग्गामाथि पहुँच नहुने, कुनै व्यक्तिको अलिकति धेरै जग्गामाथि पहुँच हुने, यस्तो किसिमको विषमतालाई कसरी अन्त्य गर्ने भन्ने विषयमा एकमत भएको अवस्था हामी देख्दैनौँ। त यी चाहिँ हाम्रा नीतिगत र राजनीतिक प्रश्नहरू छन् भने अर्को भूमिसित सम्बन्धित अब प्राविधिक कुराहरूमा आउँदा हामीसँग भूमिको शुद्ध लगत तथ्याङ्क देशभरिको हामीसँग जुन हामीले नेपालभरिको भन्छौँ 1 लाख, यो जुन तपाईँहरूले हामीले पढेको जन के अरे क्षेत्रफल छ, यो क्षेत्रफलको कुन टुक्रा भूमिमा हामीले के गरिरहेका छौँ, कसरी उपयोगमा ल्याएका छौँ, यो चाहिँ कति जङ्गल हो ठ्याक्कै, कति पहाड नाला नदी नालाले ढाकेको छ, कतिमा खेतीपाती छ, कतिमा अव्यवस्थित बसोबास छ, कतिमा व्यक्तिको स्वामित्व कायम भएको छ, कति जग्गाहरू त्यस्तै उपयोगविहीन अवस्थामा छन्, कति जग्गाहरूबाट हुनुपर्ने किसिमले उत्पादन भइरहेको छ कि छैन, यी सबै विषयसित सम्बन्धित हामीसँग यथार्थ र एकदम विश्वसनीय तथ्याङ्कको अभाव छ। तेस्रो, अब अहिलेका अत्याधुनिक प्रविधिहरूबाट हामीले भूमिको नापजाँच अथवा यसको व्यक्तिको स्वामित्वको यकिन गर्न हामीलाई अलिकति कठिनाइ भएको छ। हामीसँग स्रोत साधन अथवा जनशक्तिको त्यस्तो किसिमको अभाव पनि हामी महसुस गरिरहेका छौँ। चौथो, अब योसित सम्बन्धित हामीले विगतदेखि जुन एक किसिमले काम गरिआएका छौँ, एक किसिमको सेवा प्रवाह गरिरहेका छौँ, त्यो सेवा प्रवाहमा पनि कहीँ कतै केही बेला बेलामा विभिन्न किसिमका गुनासाहरू आइरहेका छन्। त्यसलाई सम्बोधन गर्नका लागि हामीसँग उचित किसिमको अघि नै भनियो त जनशक्तिदेखि लिएर पूर्वाधार अथवा त्यो किसिमको क्षमता, त्यो किसिमको प्रविधिको पनि हामीसँग कमी हो कि जस्तो हामीलाई लागिरहेको छ। यी व्यापक समस्याहरू छन्। यी समस्याहरूका लागि राज्यले अथवा सरकारले जुन हामीलाई एक किसिमको स्रोत साधन हुनुपर्ने हो, त्यो स्वाभाविक रूपमा अब राज्यका लिमिटेसन पनि हुन्छन्। राज्यले सबै क्षेत्रलाई हेर्नुपर्छ, सबै क्षेत्रले मागे जति दिन सक्ने अवस्था हुँदैन। हाम्रा पनि आवश्यकतालाई सम्बोधन गर्ने गरी हामीसँग रिसोर्सको पनि लिमिटेसन छ।
हजुर, अहिले पछिल्लो समय कस्तो समस्या देखियो भन्दा जुन सरकारी जग्गा रहेको थियो त्यसमा बसोबास गरिसकेपछि पूर्जा वितरणको अवस्थामा पनि एउटा समस्या देखिएको अवस्था छ। एकजना व्यक्तिले पूर्जा फेरि पहिला किनिसकेपछि पुनः पूर्जा आइसकेपछि फेरि आफ्नो जग्गा आफैले किन्नु परेको अवस्था पनि छ। यस्तो समस्याबारे मन्त्रालय जानकार छ कि छैन?
यस्तो किसिमको समस्या तपाईँले भने जस्तै पहिला आफूले पाइसकेको फेरि त्यो जग्गा आफैले किन्न पर्ने भन्ने जस्तो समस्या त हाम्रो जानकारीमा छैन। तर लामो समयदेखि आफूले बसोबास गरिआएको जग्गामा आफ्नो स्वामित्वको प्रत्याभूति नभइसकेको अवस्था चाहिँ ठाउँ ठाउँमा छ। जस्तो यो 2020-21 सालदेखि अथवा त्योभन्दा पहिलादेखि पनि बसोबास गरिआएका कतिपय ठाउँहरूमा हामीले नापजाँच गरेर प्रमाणपत्र अथवा त्यो जुन लाल पूर्जा भनेर भन्छौँ त्यो दिन नसकेको अवस्था छ। केही चाहिँ व्यक्तिहरूसँग आफूले भोगचलन गरेको प्रमाण नभएको सरकारी सार्वजनिक जग्गामा त्यस्तो किसिमको बसोबास भएको छ भने केही चाहिँ साबिकदेखि भोगचलन गरिआएको प्रमाण हुँदाहुँदै पनि त्यसलाई नापजाँच गर्ने अथवा नापजाँच भइसकेको छ भने पनि त्यसलाई दर्ता गर्ने विषयमा केही छुट भएर व्यक्तिले स्वामित्वको प्रमाण पूर्जा पाइ नसकेको अवस्था छ। त्यो समस्या हामीसँग छ। त्यो समाधान गर्नेतर्फ अहिले प्रयास पनि भइरहेको छ। छुट जग्गा नापजाँच गर्ने, ब्लकमा नापजाँच भएको जग्गाहरू दर्ता गर्ने, अनि त्यस्तै द्वन्द्वको क्रममा नष्ट भएका प्रमाणहरू, व्यक्तिको स्वामित्वको पूर्जा नष्ट भयो भने त्यसलाई पुनर्स्थापित गर्ने, यस्ता किसिमका कामहरू मन्त्रालयका तर्फबाट सम्बन्धित विभागहरूले सञ्चालन गरिरहेका छन्।
हजुर, अब भने लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
हामीलाई हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई यहाँको भनाइ केही छ कि?
अब मैले चाहिँ दर्शकहरूलाई भन्नुपर्दा अलिकति आशाको, अलिकति उत्साहको सञ्चार हुने गरी केही कुराहरू राख्न चाहन्छु। हामीले अहिलेसम्म ठुला कागजका जुन एउटा ठुला दस्तावेजहरूमा रेकर्ड राख्दै आएका थियौँ, जुन खोज्न पनि गाह्रो हाम्रा कार्यालयहरूमा, जुन च्यातिएर नष्ट हुन जाने यस्ता किसिमका दस्तावेजहरूलाई डिजिटल प्रणालीमा हामीले आबद्ध गरेका छौँ। सम्पूर्ण यस्ता जग्गासित सम्बन्धित रेकर्डहरूलाई कम्प्युटरमा इन्ट्री गर्ने काम हम लगभग सम्पन्न गरेका छौँ। अब कारोबार चाहिँ कम्प्युटरबाट हुने क्रममा चाहिँ हामीले लगभग 44वटा कार्यालयहरूमा कम्प्युटरबाटै अनलाइन प्रणालीबाट कामकाज हुने गरी व्यवस्था बनाएका छौँ र आगामी दिनमा यसलाई आगामी 2 वर्षभित्रमा सम्पूर्ण कारोबार कम्प्युटरको माध्यमबाट हुने गरी हाम्रो सेवालाई अपग्रेड गर्ने, अलिकति त्यसलाई स्तरोन्नति गर्ने गरी हामीले काम गरेका छौँ। साथै यो आगामी दिनमा भूमिहीन अथवा सुकुम्बासी अथवा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि भूमि ऐनमै संशोधन गरेर एउटा उच्चस्तरीय आयोग गठन गर्ने र त्यसमार्फत भूमिहीनहरूका समस्या समाधान गर्ने गरी काम अगाडि बढाएका छौँ। त्यस्तै विगतका सुकुम्बासी आयोगहरूले वितरण गरेका जुन यहाँले अघि पनि इन्डिकेट गर्न खोज्नु भएको थियो, त्यस्ता किसिमका जग्गाहरूलाई पनि एउटा समिति बनाएर छानबिन गरी उसको हुनुपर्ने अथवा नहुनुपर्ने भए के कारणले नहुनुपर्ने त्यो समाधान गर्ने तत्कालै त्यतातर्फ हामी अगाडि बढेका छौँ। व्यक्तिहरूलाई यी कार्यालयमा हुने जुन शास्ति छ अथवा अलिकति झन्झट छ त्यो सेवालाई सरलीकरण गर्न आफैले फर्म भरेर कारोबार गर्न सक्ने अथवा अनलाइनमै फर्म भरेर कारोबार गर्न सक्ने, कुनै बिचौलिया अथवा कुनै मेडिएटरको सहयोग नलिकन कारोबार गर्न सक्ने गरी हामीले हाम्रा सेवाहरूलाई आधुनिकीकरण गर्ने गरी काम गरिरहेका छौँ। म यही कुरा जनताहरूको अथवा हाम्रा समस्त यो जुन श्रोता दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको जानकारीका लागि यो निवेदन गर्न चाहन्छु।
हुन्छ, आफ्नो निकै महत्त्वपूर्ण अनि व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र समस्त जुन दर्शकहरू श्रोताहरू सुनेर हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले निकै चासोको विषय भूमिसँग सम्बन्धित रहेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीसँग कुराकानी गऱ्यौँ। तपाईँसँग पनि यस्ता चासोका विषयहरू छन् भने हामीलाई जानकारी दिन सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै हामीलाई इमेल मार्फत पनि तपाईँका प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन साजन मगैयालाई विशेष आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।